हेलो, गुड मर्निङ एभ्रिवान है। अहिले चाहिँ हामी हाम्रो ड्युटीको तर्फ हिँडिसकेको छौँ फ्रेन्ड्स। सो कलेक्सन गर्नुको तर्फ आइसकेको छौँ फ्रेन्ड्स। र मर्निङको अपडेट दिउँ भन्दाखेरि चाहिँ बलिके।
हेलो एभ्रिवान, नमस्ते, जय मसीह। मर्निङको अपडेट त्यस्तै छ। सो फ्रेन्ड्स, अब चाहिँ हामी चाहिँ डिस्ट्रिब्युसन गर्नुको लागि आइपुगिसकेका छौँ है। अनि हाम्रो फर्स्ट स्टार्ट चाहिँ यहाँबाट हुन्छ होइन। अनि यहाँ चाहिँ हामी दिँदैछौँ आन्टीहरूलाई दुध। गुड मर्निङ आन्टी, सबैले गुड मर्निङ भनिदिनुहोस् न। तातो चिया खानुपर्छ है।
आज त चिया ल्याइन्छु भन्दै थियो होइन?
अँ, हामीले चिया ल्याइन्छु भन्दै थियो आज।
ए, आज त हामीलाई त माथि दिदीले चिया र खाजा बनाइदिनु भन्दै थियो। उता घुरिरहेको होला बेडमा। खै यहाँको भाँडा दिदी, ल बर्तन। खै?
बर्तन ल।
आजको
यो अस्तिको त्यो 800 रुपियाँ।
गुड मर्निङ भाइ। हजुर।
पैसा।
Good morning.
800 रुपियाँ भएको रहेछ है। चारपल्ट लगिन, 10 तारिक दिन गएको है मैले।
हजुर, हजुर।
10 तारिक दिन चारपल्ट, 4 दिन लगिन रहेछु।
हजुर।
अन्तखेरि
दही पनि लानु भएको थियो।
दही पनि लानुभएको थियो। ए, त्यो दही पनि दिएको थियो। 1 लिटर दही।
800 भयो कि 900? 100 रुपियाँ
अनि यो पनि गरिदिनु। 100 पनि होस् न, मिलाइदिनु नि।
ए, हुन्छ।
सिमी र रायोको साग छ है आज।
ए, छ। त्यही लान्छु नि त उसो भए।
हुन्छ, हुन्छ।
रायोको साग छ, लानुहोस् न, के लानुहुन्छ? त्यही छ, अगाडि।
आज चाहिँ अर्ग्यानिक सब्जीहरू पनि छ। त्यसो सब्जी उयो निकालिदिनु।
सिमी लानुहुन्छ, साग लानुहुन्छ?
साग लाँदिनँ ल।
सिमी पनि 50 नै हो, आधा केजीको। हजुर, दुइटै लानुहोस् न, यो बल्ल बल्ल लाग्छ ल।
यो त लाँदिनँ।
यो नलाने? हजुर। हुन्छ।
तपाईँहरूलाई चाहिँदैन?
दुधै हालिदिनु।
दुधै हालिदिनु? अझै हालिदिनु दुध?
हजुर।
मैले बन्द गरेँ।
खोइ आउँदैन अरू लिनु?
म होइन, हालिदिन्छु।
अरू सबै थाप्नुभयो, दिदी चाहिँ आउनु हुँदैन होला।
दहीको पैसा पनि दिनुभयो, घिउ चाहिएको छैन तपाईँलाई अहिले? पखाउनुहोस् ल।
घिउ आएको थियो।
अर्डर छ कि त एकछिन।
राम्रो, राम्रो
हजुर, हजुर। कति केजी?
1 केजी, 1 केजी कि, तर राम्रो राम्रो भनिदिनुहोस् न। कोही बेला उयो हुँदो रहेछ कि?
होइन, 6-7 केजी अर्डर छ कि, तपाईँको सिममा 9 केजी भयो।
सो फ्रेन्ड्स, अब चाहिँ हामी यहाँबाट अर्को तर्फ जाने हो। सो फ्रेन्ड्स, अब चाहिँ हामी मार्केट आइपुगिसकेका छौँ है। कहाँ गएको दिदी?
म सब्जी किन्नु गएको। तिमी चाहिँ कहाँ गएको? हाम्रो चाहिँ काम यस्तै हुन्छ फ्रेन्ड्स, अब है, हप्तामा दुईपल्ट ऊ चाहिँ त्यहाँनिर दुध पुऱ्याउनु जान्छ, म चाहिँ सब्जी किन्नु जान्छु। किनभने दुईजना एउटा जग्गामा गयो भने भ्याउँदैन है। अनि सब्जीहरू किन्छु, ऊ चाहिँ त्यहाँ पुऱ्याउनु हुन्छ। के धुलो भयो है। आज हाट हो नि त, त्यसै कारणले गर्दा सिँढीबाट हिँड्दा चाहिँ पनि हेर्नु चाहिँ लड्यो भने चाहिँ एकदम हुन्छ। ल, अब झोला चाहिँ दिएर जाऊ न। बोजूले बनाउनु भएको सेलरोटी, खाब्जो, किनेमाहरू छ यहाँनिर है। आज हाटमा चाहिँ हेर्छु म यहाँनिर सिमल तरुल खानुपर्छ अलिकति भए पनि है। कस्तो लिएर आयो। फेरि आएको छु म आज। के अरे यो लान्छु, त्यही तरुल लानु लागि नै आएको।
यसो है।
हेर्नुहोस् फ्रेन्ड्स, अर्ग्यानिक तरुल गाउँको है। ए। लानु।
फाइनली फ्रेन्ड्स, घर आइपुगिसक्यो है। अनि अब चाहिँ के कसो हुनेछ है, अब के कसो त के खानापिना पकाउनु छ, साफसफाइको कामहरू त्यस्तै हो है। अनि यहाँ चाहिँ ल यस्तो हालत भइरहेको छु। What happened? ल फटाफट गरिहालौँ ल।
के हो?
फटाफट गरिहालौँ भनेको।
त्योसँग नबोला है, सासु पनि फेरि छैन, फटाफट नगरिहाल गरिहाल भन्छ न। उठ
त कान सुन्दैन हौ,
के भनेको र?
खै छोड्दिनँ अब।
मेरो छोरीले बोलाउँदैछ मलाई। आइपुगेँ त म। आएँ आएँ आएँ
कुचुकु कुचुकु
आएँ म आएँ, आउनु अन्त आउनु अन्त म आएँ त, अन्त अन्त आएँ त अन्त आएँ त।
खाएको छैन खाना। सो फ्रेन्ड्स, अब चाहिँ हामी खानापिना पकाइहाल्छौँ।
मुखमै बस्नु त्यो छी।
सो फ्रेन्ड्स, अब तेन्जा मन्जा सुरु भयो हाम्रो चाहिँ। अब हामी पकाउने छौँ मोमोज।
अनि म ढुसेको मोमो भन्नु
यस ढुसेको
यहाँ त्यो बक्ला त्यो अब यसलाई चाहिँ
किमा है,
धुन पर्ने हुन्छ। अन्त
खिमा खिमा बनाउने। आज त हाम्रो छोरा पनि घरमै छ, छुट्टी छ। हेलो,
हेर्नु न, मैले मोमो खाने मासु कस्तो ल्याएछ हेर्नु न प्लिज।
खै देखाउनुहोस् त।
अलिकति आँखामा घाम आयो होइन, कस्तो लाग्यो?
दामी रहेछ।
आज हंस काटेको छ नि त बस्तीको गउँको।
ल अब बनाउनुहोस् ल मजाले।
अब यसलाई चाहिँ धुन्छु हो, त्यहाँदेखि किमा गर्छु होइन।
हजुर,
त्यहाँदेखि
बनाउनु पर्छ मोमोज है। यहाँ चाहिँ अब म काट्छु, ओनियन काटेगा मैं चाहिँ, दिदी चाहिँ गरेर यो किमा। इधर हाम्रो अचार हेर्नुहोस् त फ्रेन्ड्स, सेटिस्फाइड छ है, कत्रो रहेछ। हेर्नुहोस् अब यहाँ किमा हुँदैछ,
ओ कस्तो चर्को घाम लाग्यो। यो चाहिँ यो घामले चाहिँ फेरि पुरा चया निकाल्छ कि कालो बनाउँछ, मनै पर्दैन मलाई यो घाम।
कस्तो घाम पर्छ।
घाम त अब हिल साइडको घाम त त्यही हो।
के भन्दैछ नानी तिमीलाई?
के हो
सो फ्रेन्ड्स, यस्तै कामहरू हुँदैछ हाम्रो चाहिँ।
किमा चाहिँ दामी बनाइदिन्छु नि म फेरि।
यहाँ चाहिँ मङ्की आइरहेछ,
मलाई पनि एउटा अम्बक
ठुलो खालको बाँदर आइरहेछ यहाँ चाहिँ, ढाँडे बाँदर हो, अम्बक खाँदै रहेछ हौ।
ए भाइ आहा, मेरो बेडको त्यहाँनिर अम्बक काटेको छ, लिएर आउँछु टेबलको त्यहाँ।
यो बाँदरले सबै अम्बक खाइसक्यो एक्लै ढेँडोले। यहाँ चाहिँ एक्लै ढेँडोको बच्चा आइरहेछ। यहाँ चाहिँ हो दिदीले यहाँ सघाउनु हुँदैछ, मदरले पनि यहाँ घाम ताप्नु लागि आउनु हुँदैछ हो। अनि अब चाहिँ मलाई चाहिँ यहाँ पर्खिरहनु भएको छ भाँडाकुँडाले। अब म चाहिँ यहाँ भाँडाकुँडा धुन्छु। अन्त अब ऊ पर हेर्नुहोस् त, हाम्रो लायन चाहिँ यहाँ बसिरहेको छ। यो हेर्नुहोस्, अब यहाँ चाहिँ दिदीले के गर्नु हुँदो रहेछ। सक्यो तपाईँको किमा? खै छेउबाट देखाउनु पर्यो। अब चाहिँ पोर्क मोमो, पोर्क मोमो। फाइनली फ्रेन्ड्स, यहाँ चाहिँ मोमो बनिसकेको छ है। हेर्नु,
यो लाम्चो मोमो हो, यो चाहिँ पोर्क मोमो।
यो चाहिँ डल्लेमा।
पोर्क मोमो
सो फ्रेन्ड्स, अब चाहिँ हाम्रो लन्चहरू रेडी भइसकेको छ है। अनि हामी चाहिँ खानेछौँ। खाएर देखाइदिनुहोस् न।
तातो छ नि त, पोर्क मोमो देखाइदिनु ल।
टेस्टी भएछ। अचार दुईवटा भेराइटीको अचार रहेछ। यो चाहिँ हातले पिसेको, यो मिक्सीले पिसेको।
मैले हातले पनि बनाउँछु नि त। यो
कस्तो मिठो भएछ, टेस्टी। ए टेस्टी भएछ।
मैले बनाएको मोमो कस्तो हुन्छ?
आमालाई पनि सोध्छु ल, आमा मिठो भएछ। सो अब हामी चाहिँ खानेछौँ है। अनि यहाँ चाहिँ अर्को स्टाइलको मोमो पाक्दैछ फेरि। अब हेर्नुहोस्, अब त्यो खाइसकेर चाहिँ यो खानुपर्छ। हजुर ओके।
बेसन पनि। फ्रेन्ड्स, यो चाहिँ सेकेन्ड लट हो पोर्क मोमोको। अघि चाहिँ लाम्चे खाइदिएको थिएँ, अहिले चाहिँ मैले फुटाएर सेलाइरहेको छु दुईवटा अचार। नानी कस्तो लाग्यो? हाम्रो नानीको त बोल्ती बन्द भएछ हौ। तिमीलाई कस्तो लाग्यो मोमो?
मेरो बोल्ती बन्द भएछ। फ्रेन्ड्स, इभिनिङ टाइम भइसकेको छ अहिले चाहिँ है।
अनि हामी चाहिँ यहाँ कहाँ छौँ भन्दाखेरि चाहिँ खै हेर्नु त, देखाइदिउँ।
आधी भित्र होला हो।
राजा भनेको राजा हो, यो चाहिँ राजा हो यहाँ।
Head of the Boila family.
मात्रै हेर्नु, अरू चाहिँ सेना मेनाहरू।
भएछ यिनीहरू 3 किलो, 3.5 किलो, यो त 4, 4.5 किलो होला ठुलो त कि 3 किलो रहेछ।
सफा गर्ने बेला पनि भइहाल्यो।
हेर्नुहोस् फ्रेन्ड्स, फेरि पनि एकपल्ट फ्लावर। आमा।
एकछिन ल, बुके जस्तो बनाइदिए यसरी।
बुकेस।
क्या मजाको उयो भएको छ यो।
यहाँनिर पनि छ, पुरै छ है। ढकमक्क ढकमक्क। अब यहाँनिर अब जग्गै ऐसा है तो मैं क्या करूँ भाइ? लु भयो।
लु भयो, के
आयो ऊ यहाँनिर पुरा कुल्च्यो नि त मलाई, बाँसले अन्त भयो भनेको।
Friends, bye bye.
ल ऊ मैले my God हिजो रात आमा के गरेको, फोन झन्डै झऱ्यो।
भयो। Thank